अब तपाईँले पल्साको बारेमा पनि अघि सुरुमा सोध्दै हुनुहुन्थ्यो, त्यो पनि पाटो के छ भने 2078 साल उहाँको लागि शुभ थिएन भनेर मैले बारम्बार कुन ग्रहले किन भनेर बताएकै छु। अब आउने जुन यो चैत्रको 26 गतेबाट बृहस्पति भनेको उहाँको लागि अनुकूलता बन्दै गएका छन्। उहाँलाई शुभ चिताउने व्यक्तिहरू धेरै छन्, उहाँहरूको इच्छा पुरा हुन्छ। किनभनेदेखि कुनै पनि व्यक्तिले श्राप दियो भने त्यो व्यक्तिको अधोपतन हुने हो। जो व्यक्तिलाई भनेको कसैले एउटा सद्भाव राख्दछ, राम्रो होस् भन्छ भने त्यो व्यक्तिलाई राम्रो हुन्छ। त्यो त के भने कानुन रूपमा एक ठाउँबाट उनी लगभग सकिएको अवस्था थियो, अब छुट्ने धरौटीमा अब कुनै कुराहरूमा छुट्ने भन्ने परिस्थितिको लगभग नजिक आएको थियो। फेरि यो वर्ष 2079 साल यो नेपालको लागि भनेको पाँचौँ बृहस्पति हुन्छन्। हेर्नुहोस् है, बृहस्पति भनेको शुभ ग्रह हुन्छन्। जस्तो कुन कुनलाई राम्रो त भन्ने कुरामा यो वृश्चिक राशि भनेको चाहिँ जुन नेपाल छ, यो नेपाललाई भनेको 2079 साल राम्रो बाटोमा रहन्छ। यो सङ्घीयता ठिक छ भनेर आउने पार्टीहरूलाई तपाईँहरूले यसपालि भनेको धुलो चटाइदिनुहोस्, किनभने सङ्घीयताको कारणले आज देश डुब्दैछ भने फेरि तपाईँहरू भनेको त्यही पार्टीलाई लाछाप गर्दै हुनुहुन्छ, देशको विरुद्धमा तपाईँहरू लाछाप लाउँदै हुनुहुन्छ। यो पाप र यो दोष तपाईँहरूलाई पनि लाग्छ है। सकेसम्म यो तेस्रो विश्वयुद्धमा जाने परिस्थिति सकेसम्म हुँदैन। जसरी मैले भने यो एमसिसी पास भनेको 99% यिनीहरूले गर्छन् भनेर मैले जसरी बोलेको थिएँ, त्यस्तै भनेको यो तेस्रो विश्वयुद्धको पाटोमा सकेसम्म जाँदैन। किन जाँदैन भने 79मा राम्रो राम्रो राशि कुन कुन पऱ्यो त भन्दाखेरि कर्कट राशि राम्रो, जहाँ कि बृहस्पतिको कारणले गर्दा कर्कट राशिलाई 79 साल राम्रो हुनेछ, यो बृहस्पतिको कारणले। त्यसपछि सिंह राशि, प्रायः जसो भनेको जनजातिहरू विश्वासिला हुन्छन्, इमान्दारी हुन्छन्, देशको माया गर्छन्, सबै कुरा गर्छन्, तर सबै भनेको 100% एउटै ठाउँमा राखेर चाहिँ भन्नु हुँदैन। त्यस्तै भनेको जसरी लेन्डुप दोर्जे, जसरी दलाई लामा, जसरी आङ्काजी, जसरी यो मङ्गोल अर्गनाइजेसन, यी भनेका त्यो देशको लागि भनेको यी अहितकारी र यो विदेशीले भनेको नेपाल बिगार्नका लागि चलाएका तत्त्वहरू हुन्। पहिले राजालाई दोष लाउँथे, हामी आयौँ भन्ने देशलाई सिङ्गापुर बनाइदिन्छौँ, कायापलट गरिदिन्छौँ, अनि राजासँग भएको सम्पत्ति पनि सबै ल्याएर देश विकासमा लगाउँछौँ भनेर राजालाई जुन जुन किसिमको दोष लगाउँथे, आज हेर्नुहोस् अब यिनीहरू एक किसिमले भनेको नाङ्गो उदाङ्गो भए। अब यिनीहरूले जनतासँग अनुहार देख्ने ठाउँ कहीँ पनि छैन।
नेपालमा 2079 साल कस्तो हुन्छ त? विशेष गरी नेपालमा अहिले निकै सङ्कटग्रस्त अवस्था हुन्छ कि भन्ने खालको चर्चा चुलिएको छ। कतै श्रीलङ्काको अवस्था नै जस्तो हुन्छ कि भन्ने खालको चर्चा पनि चुलिएको छ।
लगभग लगभग अब धेरै समय जाँदैन र त्यो पाटोबाट पनि सकिँदै जान्छ। अब भनेको अब के गर्ने भन्ने पाटोमा भनेको अगाडि बढ्ने समय भनेको अन्तिम अन्तिम हुँदैछ। एकचोटि अन्त्यम हुन आँटिहालेको थियो, फेरि दोस्रो पाटोबाट फसाइएको छ भने अब यो पाटोको पनि अब लामो समय रहँदैन। अब
दर्शकवृन्द नमस्ते, म दीपक गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा न्युज। आज पनि हामी एउटा नयाँ एपिसोडको साथमा उपस्थित भइसकेको छु। विशेष गरी अब नयाँ वर्षले धपक्कै छोइसकेको छ। नयाँ वर्ष 2079 सालले विश्वलाई धपक्कै छोपिसकेको छ। अब नेपालमा 2079 साल कस्तो हुन्छ त? विशेष गरी नेपालमा अहिले निकै सङ्कटग्रस्त अवस्था हुन्छ कि भन्ने खालको चर्चा चुलिएको छ। कतै श्रीलङ्काको अवस्था नै जस्तो हुन्छ कि भन्ने खालको चर्चा पनि चुलिएको छ। अब 2079 साल कस्तो छ त भन्ने विषयमा हामी आज ज्योतिषीय पाटोबाट चाहिँ हामी आज तपाईँहरूलाई जानकारी गराउन गइरहेका छौँ। कुराकानीका लागि हुनुहुन्छ वरिष्ठ ज्योतिष सोमप्रसाद नेपाल हुनुहुन्छ। उहाँले विभिन्न खालका देशमा भएका विभिन्न घटनाक्रमको बारेमा ठुला ठुला व्यक्तिहरूको, विश्वको ठुला ठुला व्यक्तिहरूको पनि उहाँले भविष्यवाणी गर्नुभएको छ भने धेरैजना चाहिँ दर्शकहरूले पनि उहाँको भविष्यवाणी मिल्न गएको भनेर पनि भन्नुभएको छ। हामी 2079 साल के छ र त्यसै गरी चाहिँ विशेष गरी अहिले तातिएको विषय पल्साको विषय पनि के हुन्छ, यसमा हामी यो पनि जोड्नेछौँ। र नेपालमा चाहिँ अलिकता यो अहिलेको अवस्थामा चाहिँ आर्थिक रूपमा नेपाल अलिकता सङ्कटग्रस्त हुँदै गइरहेको देखिएको छ। हरेक चिजहरू महँगी बढिरहेको छ। त्यसै गरी चाहिँ अलिकता विदेशमा पनि युक्रेन र रुसको युद्धले कतै विश्वयुद्ध तेस्रो ल्याउने हो कि भन्ने चर्चा चुलिएको छ। हामी यिनै विषयमा तपाईँहरूलाई छर्लङ्ग हुने गरी चाहिँ आज हामी विशेष तपाईँलाई जानकारी गराउँदैछौँ। तपाईँलाई स्वागत छ गुरु।
धन्यवाद यहाँलाई, यहाँको मिडियालाई अनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू।
भोलिदेखि सुरु हुन लागिरहेको 2079 सालको हार्दिक मङ्गलमय शुभकामना। भगवानले हामी सबैलाई सद्ज्ञान, सद्बुद्धि, हाम्रो शान्ति, प्रगति सबै कुरा दिनुहोस् भन्ने हाम्रो प्रार्थना रहन्छ। नयाँ वर्ष सबैको लागि मङ्गलमय वर्ष रहोस्। म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल। मैले भनेको विभिन्न विषयहरूमा म बोल्दै आएको छु, ज्योतिषको पाटोमा बोल्दै आएको छु र अब नयाँ वर्ष कस्तो हो त भन्ने कुरामा पनि 12 राशि, देशको अवस्था, अन्तर्राष्ट्रिय अवस्था के कस्तो हुन्छ भन्ने कुराको जुन विश्लेषण मोटामोटी रूपमा ज्योतिषीय पाटोबाट गरिएको हुन्छ, त्यस कारणले गर्दा त्यो विषयमा भनेको म यहाँहरूलाई छर्लङ्ग बुझ्ने गरी भनिदिनेछु।
सुरुमै चाहिँ म सोध्न चाहन्छु, विशेष गरी 2019 देखि कोरोनाले विश्वलाई गाज्यो, त्यसै गरी चाहिँ नेपाललाई पनि गाज्यो। एमसिसी पनि अहिले आएर चाहिँ एमसिसीले फेरि अर्को हिसाबले चाहिँ जनताले नचाहँदा नचाहँदै एमसिसी पनि लागू भयो र अहिले आर्थिक सङ्कट चरम रूपमा चाहिँ नेपालीहरूले खेपिरहेको अवस्था छ। ऋणै खर्बौँ भइसकेको भन्ने चाहिँ राष्ट्र ब्याङ्कले जनाएको छ। खतराको घन्टी बज्या जस्तो देखिन्छ। अब एमसिसी र यो नेपालमा चाहिँ आर्थिक सङ्कटको पाटोलाई कसरी हेर्नुहुन्छ ज्योतिषीय पाटोबाट भन्नुहोस् त पहिला चाहिँ।
हजुर, अब यो कुनै पनि एउटा सानो समाज र एउटा ठुलो समाज हुन्छ। घर, तपाईँको आफ्नो घर चलाउनलाई पनि तपाईँको आम्दानी के छ, कति खर्च गर्ने भन्ने हिसाब तपाईँले लिनुपर्छ। किनभनेदेखि आम्दानीभन्दा बढी खर्च गरियो भने के हुन्छ भन्दा ओह्रालो लागिन्छ, ऋणमा डुबिन्छ, प्रगति हुनेमा विनाशतर्फ गइन्छ, अधोगति गइन्छ। त्यस्तै देशको अवस्था पनि त्यही हिसाबमा। देश भनेको ठुलो घर, हाम्रो सानो घरको जस्तो नियम लागू हुन्छ ठुलो घरको पनि लगभग त्यस्तै नियम लागू हुने हो। अब हाम्रा आम्दानीका स्रोतहरू के के छन्, हामीले गर्ने खर्चहरूको अवस्था कस्तो छ, यी दुईटा कुरा हेरिने हो नि त। किनभने आम्दानी हेरिने देशको परिस्थितिमा अनि हाम्रो खर्चको परिस्थिति हेर्ने, यी दुईटा कुरा हेर्ने हो।
हजुर।
अब यसमा भनेको जो मान्छेले सिरियसपूर्वक आम्दानीलाई विचार गरेको छ र खर्चलाई विचार गर्छ र व्यवहार गर्दछ भने त्यो दिगो हुन्छ। जस्तै अब आम्दानीभन्दा बढी खर्च गर्ने जो परम्परा हुन्छ, तपाईँको आफ्नो घर होस् या यो देशको प्रमुख व्यक्तिले गर्ने व्यवहार होस्, यी दुईटा कुरामा आम्दानी र खर्च दुईटा कुरा हेर्नै पर्दछ। र जुन देश, जुन समाज जुन किसिमको छ त्यो माटो, त्यो परिस्थिति, त्यो देश अनुसारको त्यो व्यवस्था, त्यो समाज, त्यो व्यवहार, त्यो धर्म, ती कार्यहरू लागू भएका छन् कि छैनन् भन्ने यो ध्यान दिनुपर्दछ। हाम्रो देशको नेतृत्व, यो नेतृत्व कस्तो छ भने हाम्रो माटोसँग मिल्ने छैन। यति कुरा प्रश्न के बुझ्नुहोस् भने हाम्रो माटोसँग नेपालको बनोट, नेपालको समाज, नेपालको अवस्था, यसको आम्दानी, यसको खर्च, यो भनेको यी जो व्यक्ति छन् नि, यिनीहरू भनेको देशलाई लुट्ने, बर्बाद पार्ने मात्र यी व्यक्ति हुन्। यो विदेशीलाई गुरु मान्ने यी व्यक्तिहरू हुन्। त्यस कारणले गर्दा विदेशीको भर परेका व्यक्तिहरू, आफ्नो आम्दानी र खर्च थाहा नपाएका यस्ता व्यक्तिहरू, यिनीहरूको शासनले गर्दाखेरि देशले दुःख पाएर अनि त्यसपछि भनेको दिनानुदिन देश ओह्रालो लाग्ने परिस्थिति परेको छ। किनभनेदेखि आम्दानी र खर्चको हिसाब किताबलाई विचार गर्न नसक्नु, सही तरिकाले नेतृत्व दिन नसक्नु, समाजलाई देशलाई राम्रो तरिकाले त्यसलाई चलाउन नसक्नु, यो परिस्थिति भनेको यिनीहरूको जुन असक्षमता, अव्यावहारिक र विदेशीलाई गुरु मानेको कारण र विदेशीको सल्लाह मानेको कारणले गर्दाखेरि यो देश आज यो अवस्थामा भएको हो। विदेशका कुराहरू कति कुरा भनेको विदेशका कुरा सुन्नुपर्छ, उसका कुरालाई मनमा लिनुपर्छ र उसको राम्रो र नराम्रो छुट्याउनुपर्छ। हेर्नुहोस् है, कहिलेकाहीँ भनेको विदेशले दिएको सल्लाह सही हुन पनि सक्छ, नहुन पनि सक्छ र आफ्नो घर परिस्थिति, देश परिस्थितिको व्यवहार के छ त्यो मूल्याङ्कन पहिले गरेर अनि त्यस बमोजिम चल्नुपर्छ। यी अहिलेका जुन नेतृत्व तहमा छन् नि यी धर्म विरोधीहरू, विदेशीका जुन दास छन् यिनीहरू, यी व्यक्तिहरूले गर्दाखेरि देश यो अवस्थामा पुग्यो।
हजुर।
उनीहरूले के भन्थे, पहिले राजालाई दोष लाउँथे, हामी आयौँ भने देशलाई सिङ्गापुर बनाइदिन्छौँ, कायापलट गरिदिन्छौँ, अनि राजासँग भएको सम्पत्ति पनि सबै ल्याएर देश विकासमा लगाउँछौँ भनेर राजालाई जुन किसिमको दोष लगाउँथे, आज हेर्नुहोस् अब यिनीहरू एक किसिमले भनेको नाङ्गो उदाङ्गो भए। अब यिनीहरूले जनतासँग अनुहार देख्ने ठाउँ कहीँ पनि छैन। अब काङ्ग्रेसले के भनेर जाने त, 42वटा उद्योग धन्दा बेचेर खायौँ, त्यस कारणले गर्दा हामीलाई भोट देऊ है, एमसिसी पास गरेर नेपालको स्वाभिमान, राष्ट्रियता, असंलग्न परराष्ट्र नीति हामीले धज्जी उडायौँ विदेशीले सीमा मिच्दा पनि हामी बोल्दैनौँ, त्यस कारणले गर्दा हामी जस्तो असल पार्टी को छ र भनेर नेपाली काङ्ग्रेसले भोट माग्न जाने, अनुहार देखाउन जाने यही होला। अनि त्यसपछि रह्यो कुरो एमालेको कुरो। एमालेको कुरो के छ भने यिनीहरूले कोही एमसिसीको सपोर्ट गर्ने, कोही विरोध गर्ने र विश्व जगतले जुन अन्तर्राष्ट्रिय शक्ति छ, अमेरिका, भारत जस्ता, बेलायत जस्ता शक्तिहरूले नेपालमा कम्युनिस्टलाई टिक्न दिँदैनन्, गरी खान दिँदैनन्, गाह्रो पर्छ। किनभनेदेखि यहाँका कम्युनिस्टहरूले विरोध त गरेका हुन्, खै सके त, एमसिसी फेल गराउन सके त सकेनन् नि। त्यस कारणले गर्दा यिनीहरू जुन किसिमको विदेशीलाई जुन दोषारोपण गरेर अनि आफू चाहिँ गर्न सक्छु भन्ने किसिमको जुन यिनीहरूको विचार थियो त्यो पनि असफल भयो। त्यस कारणले गर्दा कम्युनिस्ट पनि असफल भए र काङ्ग्रेस त त्यसै लम्पसार पर्ने र देशको स्वाभिमान अस्मिता विदेशलाई बुझाउने नै हो। त्यस कारणले गर्दा काङ्ग्रेसले मुख देखाउन लायक ठाउँ छैन अनि कम्युनिस्टहरूले पनि मुख देखाउन लायक ठाउँ छैन। माओवादीले नेपालमा यत्रो 17,000को युद्ध ज्यान मरिसकेपछि नेपालमा मैले सबै कुराको परिवर्तन गरेको मेरो हो भन्छ, तर नेपाली समाज, नेपाली माटोले पचाएको छ माओवादीको जुन लिएको उपलब्धि। किनभनेदेखि नौलाई नेपालको हिसाबमा भनेको न गणतन्त्र सुहाउँदो छ, यो देश बनाएको राजाले हो, राजाको स्पेस पनि चाहिन्छ। त्यस कारणले गर्दाखेरि त्यो गणतन्त्र ल्याउनु माओवादीको लागि ठुलो घातक हो। आज त्यो जनताले मन पराएका छैन, उनीहरूलाई लाग्दो होला मन पराएका छन् भन्ने लाग्दो होला। त्यस कारणले गर्दा उनीहरू कुन हिसाबमा थिए, आज कुन ठाउँमा पुगे, भोलि पतनको बाटोमा यो पार्टी नै सकिने परिस्थितिमा पुग्दैछन् भने उनीहरूले ल्याएको कुरा, उनीहरूले गरेको उन्नति प्रगति जुन भन्छन्, उपलब्धि भन्छन्, त्यो कुरा नेपाली समाजलाई मन परेको रहेछ त छैन। त्यस कारणले गर्दा माओवादीले अब के अनुहार देखाउन जनतासँग जाने, ल्याए गणतन्त्र ल्याए त्यो नेपाली जनतालाई मन परेको छैन, सङ्घीयता ल्याए, यो सबैभन्दा आज देश पल्टिनेमा सबैभन्दा ठुलो घातक भनेको सङ्घीयता हो। अब चित्रबहादुर केसीले सङ्घीयता ठिक छैन भनेर भनेका, तर ती बुढा मान्छेलाई पनि कहिलेकाहीँ के हुन्छ भने यो बुढो मान्छे भइसकेपछि बुद्धि विवेकले पनि काम गर्दैन कि क्या हो नि। चित्रबहादुर केसीको पनि बुद्धि खुस्किए जस्तो छ। किन खुस्किए जस्तो छ भने त्यो बुढो मान्छे कुनै किसिमको देश नलुटेको मान्छे, कुनै ठुलो कलङ्क नलाएको मान्छे, त्यो बुढो मान्छेलाई मैले भन्नु त केही पनि थिएन। तर जुन यो अहिलेको गठबन्धन छ, गठबन्धनलाई किन उनले टेको दिइरहेका छन्? यदि उनी असल हुन् भने यो गठबन्धनबाट बाहिर हुनुपर्छ र बल्ल उनलाई हामी राम्रो भन्न सक्छौँ। गठबन्धनलाई ठिक छ भन्ने, अनि त्यसपछि सङ्घीयता बोक्ने पार्टीसँग किन जोडिएको त? जसरी यो सङ्घीयता ठिक छैन भन्ने कमल थापा जसरी यहाँ आएर मन्त्री भए, चित्रबहादुर केसी मन्त्री भए, यी गल्तीको कारणले गर्दा यी पार्टीहरूको पनि सुनवाई हुने अवस्था छैन। त्यस कारणले गर्दा माओवादीको अनुहार देखाउने ठाउँ छैन, एमालेको पनि छैन, त्यसपछि गएर काङ्ग्रेसको पनि छैन। त्यसपछि गएर अर्को कुरा बाबुराम भट्टराई, यी भनेको सानो सानो कुरामा, समाजमा भएका कुराहरूमा, धर्ममा जहिले पनि क्षुद्र व्यवहार गरिरहन्छन् र उनको पाटो भनेको उनी अगाडि आउँदाखेरि जनतालाई उनको अनुहार देख्दा पनि कहिलेकाहीँ रिस उठेर आउँछ। त्यो हो, उनी मान्छे भनेको विकास गर्ने खालका मान्छे हुन्, त्यसपछि भनेको मितव्ययी मान्छे हुन्, किनभनेदेखि उनले देशमा एकचोटि विकास गर्छु भनेर केही गर्न खोजेका पनि हुन्, किन कसैको पनि राम्रोलाई त राम्रो भन्नुपर्छ नि। तर यी यति क्षुद्र मान्छे हुन् कि यी क्षुद्र मान्छेले सानो सानो कुराहरूमा पनि कुराहरू बोलिरहने, समाजलाई भान्ने खालको आक्रोश आउने कुरा आएको हुनाले बाबुरामले मुख देखाउने ठाउँ पनि छैन। यी मधेसवादी दलहरू यिनीहरूको पनि कुनै जनतामा गएर उमङ्गका साथ, खुसीका साथ छाती फैलाएर हामीले यसो गऱ्यौँ, हामी यो गर्छौँ भन्ने ठाउँ यिनीहरूको पनि छैन, मुख देखाउन लायक यी पनि छैनन्। त्यसपछि गएर कमल थापाले आजसम्म भनेको धर्मको हिसाबमा र त्यसपछि भनेको सङ्घीयता ठिक छैन भनेर, गणतन्त्र ठिक छैन भनेर, धर्म ठिक छैन भनेर जे कुरा बोल्दै आएका थिए, तर उनले बोलेको बोली जुन थियो त्यो बोली होला ठिकै होला भन्ने त लाग्दै थियो, तर अन्तिममा आएर उनले पनि आफ्नो वास्तविक रूप देखाइदिए। ठुलो गल्ती गरे कमल थापाले, यो गर्नु हुँदैन थियो, किनभनेदेखि म अब नेपालमा राज संस्था बोक्न सक्दिनँ, यो एमालेसँग गएर म सहमति गर्दछु, उसको चुनाव चिन्हबाट म लड्छु भन्ने किसिमको एउटा धर्म बोकेको, हिन्दू धर्म हुनुपर्छ भन्ने पार्टी आज धर्म नमान्ने कम्युनिस्टसँग गएर हातेमालो गर्ने भनेको कमल थापा अब के जनतासँग मुख देखाउने? त्यस कारणले गर्दा तिमीहरू कुनै पनि मुख देखाउन लायक छैनौ। अब रह्यो कुरो, अब अहिले के हुन्छ भने धर्मो रक्षति रक्षित। अब अन्तिममा एउटा सानो नेपाली जनताले के बुझेका थिए भने घुमिफिरी काङ्ग्रेस, एमाले, यही राप्रपाको कमल थापा, माओवादी यिनै यिनै घुम्ने भए नेपालमा त कुनै किसिमको नयाँ मान्छे नआउने भयो, के गर्नु कसो गर्नु भनेर छटपटाएको अवस्थामा आज पूर्वबाट सानो एउटा तारा चम्किएका छन्, राजेन्द्र लिङ्गदेन छन्, ऊ भनेको धर्मको पाटोबाट आएका छन्, नेपालमा धर्म स्थापना गर्छु भन्छन्। त्यस कारणले गर्दाखेरि उनको एउटा जुन भाग्य कर्म जुन कुण्डली छ नि, त्यो कुण्डलीको हिसाबमा पनि उनी प्रधानमन्त्री बन्न लायक छन्। मैले त्यो कुण्डली उनको पनि हेरेको छु। त्यस कारणले गर्दा अब आउने यो मौकामा यी तिन चारवटा पार्टीले गरेका गल्ती कमजोरी जे जति थिए यसको भनेको एकचोटि राप्रपाको राजेन्द्र लिङ्गदेनलाई सबैले साथ दिनुपर्छ।
प्रधानमन्त्री हुनुहुन्छ।
राजेन्द्र लिङ्गदेनले हुन्छ, उहाँ हुनुहुन्छ। र त्यसपछि भनेको राजेन्द्र लिङ्गदेनको एउटा राम्रो पाटो के छ भने राजेन्द्र लिङ्गदेनले जित्दा के बिग्रिन्छ त देशमा? केही बिग्रिँदैन। किनभनेदेखि सङ्घीयता खारेज हुन्छ। यो सङ्घीयताको कारणले गर्दा आज देश टाट पल्टिएको छ। त्यो जब खारेज हुन्छ भनेदेखि त खर्च त बच्यो। त्यसपछि भनेको धर्मनिरपेक्षताको नाममा देश आज जसरी समाज भाँडिएको छ त्यो भाँडिनेपन पनि बन्द हुन्छ। त्यसपछि गणतन्त्र भनेको जुन छ, नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहको जुन वंश हो त्यो वंशलाई एउटा राष्ट्र निर्माताको रूपमा भनेको एउटा राज संस्था, संवैधानिक राज संस्था भनेको जनताले चलाएको राज संस्था, त्यस्तो हिसाबले भनेको अगाडि जाँदाखेरि जुन राजेन्द्र लिङ्गदेनले लिएको जुन नारा छ, जुन कुरा छ त्यो सही छ। आखिरी अरूहरूले त एकचोटि चान्स पायो भने राजेन्द्र लिङ्गदेनले चान्स पाउँदा केही फरक पर्दैन। त्यस कारणले गर्दा धर्मको पाटो अब अगाडि लाग्छ, उँभो जान्छ। किन जान्छ भने यो वर्ष 2079 साल यो नेपालको लागि भनेको पाँचौँ बृहस्पति हुन्छन्। हेर्नुहोस् है, बृहस्पति भनेको शुभ ग्रह हुन्छन्। जस्तो कुन कुनलाई राम्रो त भन्ने कुरामा यो वृश्चिक राशि भनेको चाहिँ जुन नेपाल छ, यो नेपाललाई भनेको 2079 साल राम्रो पाटोमा रहन्छ। बृहस्पतिको कारणले गर्दा काहीँ न काहीँ सुझबुझपूर्वक धर्मको उत्थान हुन्छ। धर्मको उत्थान भनेको राजेन्द्र लिङ्गदेनको पार्टी माथि बढेर जानु हो। अरू जो धर्म विरोधीको पार्टीहरू जुन अवस्था छ त्यो ओह्रालो लाग्दै जानु हो। त्यस कारणले गर्दा मैले यो ज्योतिषीय कुरा गरिरहेको छु, यहाँहरूले बुझ्नु होला, काहीँ यो राप्रपाकै व्यक्ति हो, राप्रपाकै कुरा गरौँ भनेर नभन्नु होला। राप्रपाले के भने धर्मको पक्षमा बोलेको हुनाले नेपाल भनेको आज 2079 साल नेपालबाट भनेको पाँचौँ बृहस्पति भएको नाताले पाँचौँ बृहस्पति भनेको अनुकूलता हुन्छ। त्यस कारणले गर्दा बृहस्पति भनेको धर्मलाई संरक्षण गर्ने, नीति नियम लागू गराउने यस्तो ग्रह भएको हुनाले 2079 सालमा जो व्यक्तिले धर्मको नाउँमा अगाडि आएको छ त्यही व्यक्तिको भविष्य राम्रो छ। त्यस कारणले गर्दा राप्रपाको राजेन्द्र लिङ्गदेनको भविष्य राम्रो छ। यो नेपालको हकमा भयो। विश्वको परिस्थितिमा भनेको चाहिँ के छ भने अहिले यस बेला भनेको युद्ध गर्दा के हुन्छ हुँदैन भन्ने कुरा जुन छ, अब जस्तै यो 79 सालका राजा शनि छन्। हेर्नुहोस्, शनिले अभाव सिर्जना गर्छन् है, शनिले समस्या दिन्छन्। तर यति दिँदा दिँदै पनि बृहस्पति मन्त्री भएको नाताले भएको हुनाले सुझबुझपूर्वक जसरी होस् आर्थिक अप्ठ्यारो पाटोलाई भनेको काहीँ न काहीँ त्यसको पाटो पहिल्याउने कोसिस हुनेछ। 2079 साल हितकारी वर्ष हुनेछ, नराम्रो वर्ष हुने छैन। किनभनेदेखि दुईटा पाटोबाट है, वैशाख 1 गते बिहिबारबाट सुरु हुन्छ। बिहिबार भनेको शुभबार पर्छ। त्यसपछि भनेको बृहस्पति मन्त्री छन्। त्यस कारणले गर्दाखेरि 2079 साललाई नराम्रो भन्नु परेन। नराम्रो हुन्छ अभावको पाटोमा, अभाव परे तापनि काहीँ न काहीँबाट त्यो सुल्झिने पाटो रहन्छ र धर्मको उत्थान हुन्छ। धर्मको पाटोबाट अगाडि आउने पार्टीको उदय हुन्छ, राम्रो हुन्छ। त्यो पाटो भयो। यो देश अन्तर्राष्ट्रिय जगतको पनि के छ भन्नुहुन्छ भने सकेसम्म यो तेस्रो विश्वयुद्धमा जाने परिस्थिति सकेसम्म हुँदैन। जसरी मैले भने यो एमसिसी पास भनेको 99% यिनीहरूले गर्छन् भनेर मैले जसरी बोलेको थिएँ, त्यस्तै भनेको यो विश्व तेस्रो विश्वयुद्धको पाटोमा सकेसम्म जाँदैन। किन जाँदैन भने सबैले आफ्नो आफ्नो नोक्सानी देखेका छन्। अमेरिकाको पनि नोक्सानी जुन छ, ऊ जुन हिसाबको क्राइसिसमा छ, त्यस कारणले गर्दा अमेरिका पनि आफ्नो सम्पत्तिको हिसाबमा, बलको हिसाबमा अगाडि आएर खर्च गर्ने परिस्थितिमा अमेरिका पनि छैन। भारत त्यो चाहँदैन, चीन त्यो चाहँदैन, उनीहरू आर्थिक वृद्धि गर्ने पक्षमा छन्। एउटा के छ भनेदेखि रसियाको कारणले गर्दा रसिया र अमेरिका हुन्, यी दुईटाको कारणले गर्दा विश्वयुद्ध हुने हो तेस्रो। तर यिनीहरूमा के छ भने अमेरिकामा पनि क्राइसिस भएको हुनाले त्यो पाटोमा पनि जाने अवस्था भनेको एकदम कम हुन्छ। त्यस कारणले गर्दाखेरि एक दोस्रो कुरा भनेको अब त्यो भनेको अन्तर्राष्ट्रिय मूल्याङ्कन गरेर बोलेको भन्ने अर्थ नलागोस्। यो 2079 साल बृहस्पति मन्त्री भएको हुनाले बृहस्पतिले काहीँ न काहीँ सुझबुझपूर्वक आफ्नो क्षमता हेरेर, आफ्नो आर्थिक हेरेर, देशको परिस्थिति हेरेर सकेसम्म भनेको केही न केही मिल्ने पाटोमा जाने परिस्थिति बढिरहन्छ। यो भनेको चाहिँ देशको पाटो पनि भयो, अन्तर्राष्ट्रिय पाटो पनि भयो। त्यसपछि भनेको यो 79 साल भनेको शुभ दिनबाट सुरु भएको हुनाले राजा शुभ भएको हुनाले राम्रो हुन्छ भन्ने पाटोमा गएँ भने अब रहेको कुरो राशि। अब राशि भन्ने बित्तिकै अब तपाईँले केही सोध्नु छ?
हजुर, विशेष गरी यो 2079 सालको चाहिँ समग्रमा चाहिँ के छ, के के पक्ष राम्रो छ, कुन राशिलाई के छ हैन, यो 2079 साल चाहिँ समग्रमा नेपालको लागि कति हित छ र नेपालका चाहिँ विशेष गरी चाहिँ निर्णायक तहमा रहेका व्यक्तिहरूका लागि चाहिँ के कस्तो छ यो बताइदिनुहोस् त।
हजुर, अब 12 राशिको कुरा भयो। अब 12 राशि भनेको के हुन्छ भने यसका 3 भाग हुन्छन्। हेर्नुहोस् है, जहिले पनि एउटा चारवटा राशि बढी शुभमा जान्छन्, चारवटा राशि मध्यममा जान्छन्, चारवटा राशि सामान्य भनेको सामान्यमा जान्छन्। अब त्यसो भए 79मा राम्रो राम्रो राशि कुन कुन पऱ्यो त भन्दाखेरि कर्कट राशि राम्रो, जहाँ कि बृहस्पतिको कारणले गर्दा कर्कट राशिलाई 79 साल राम्रो हुनेछ, यो बृहस्पतिको कारणले। त्यसपछि सिंह राशि, सिंह राशिलाई शनिको कारणले गर्दा सिंह राशि 79 राम्रो रहनेछ। त्यसपछि वृश्चिक राशि, वृश्चिक राशि भनेको पाँचौँ बृहस्पति भएको कारणले गर्दा वृश्चिक राशिलाई यो 79 साल राम्रो वर्ष रहेको छ। अनि त्यसपछि कुम्भ राशि, कुम्भ राशिको दोस्रोमा बृहस्पति भएको नाताले दोस्रो बृहस्पति भनेको वित्त लाभ, सम्पत्तिको लाभ भएको हुनाले यी चारवटा राशि भनेको सबैभन्दा राम्रो राशि छन्। हाम्रा कति ज्योतिषीय गुरुहरूले दिनुहुन्छ यो नयाँ वर्षको हिसाबमा यो राशिहरू भनेको मालामाल हुनेछन्, अरबपति हुनेछन्, खरबपति हुनेछन् भनेर एकदम हाइलाइट गरेर दिनुहुन्छ। तर तपाईँहरूले के बुझ्नुहोस् भने नि, जस्तो जस्तो लगानी हुन्छ त्यस्तै आम्दानी पनि हुन्छ। जो व्यक्ति अरबौँको व्यापार गरिराखेको छ, अरबौँको सम्पत्तिको मालिक छ, उसलाई अरब हुन्छ, उसको व्यापार व्यवसाय आम्दानी त्यसै गरी हुन्छ। जो व्यक्ति करोडको लगानी भएको छ, करोडौँको मालिक छ भने उसको करोडौँ आम्दानी भन्न मिल्छ। जो व्यक्तिको लाखौँको लगानी छ भनेदेखि लाखौँ उसको लाख मात्रै उसको सम्पत्ति छ भने उसले पाउने पनि लगभग भनेको लाखै मान्नुहोस्। त्यस कारणले गर्दा कसैलाई पनि तपाईँ एउटा लाख भएको व्यक्तिले चाहिँ अकस्मात त्यस्तो चमत्कार हुने खालको एकादुई अपवादमा हुन्छ, अपवादमा नभएदेखि मोटामोटी के मान्नुहोस् भने कुनै पनि व्यक्तिले यो तपाईँलाई यो वर्ष चाहिँ तपाईँ अरबपति खरबपति बन्नुहुन्छ भनेर कसैले भन्यो भने हो ठिक छ, राम्रो भन्नुलाई त अन्यथा लिएन। किनभनेदेखि उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने जस्तै। त्यस कारणले गर्दा अब हामीले आशा भनेको चाहिँ आउने वर्षमा म त अरबपति हुने रहेछु, खरबपति हुने रहेछु भनेर आशा राख्नु त राम्रै कुरा हो। तर के भने मान्छेलाई एकैचोटि हौसी आएर यत्रो हुन्छ भन्ने खालको कुरा दिनु भनेको चाहिँ धेरै मान्छेले हेरुन्, धेरै भ्युज जाओस् भन्ने मात्र कुरा हो। त्यस कारणले गर्दा मैले तपाईँलाई के भने भनेदेखि हो, जो मान्छेको जस्तो लगानी छ, जुन सम्पत्तिको क्षमता छ, जो उसले जति पढेको छ त्यो अनुसारको उसको यो वर्षमा चाहिँ विशेष राम्रो के हुन्छ त भन्दाखेरि हो लाख कमाउनु अहिलेलाई ठुलो कुरा भएन। अनि ठुलो व्यापार व्यवसाय छ भने करोड कमाउनु पनि ठुलो होइन, अरब कमाउनु ठुलो होइन। तर हर व्यक्ति यी भएका राशिहरू एउटा सामान्य व्यक्ति जसको एउटा व्यापार छैन, व्यवसाय छैन, सानो एउटा नोकरी उसले गर्छ भने त्यो व्यक्तिलाई त खरबपति हुन्छ भन्दाखेरि कति पत्याउने नपत्याउने यो हामीले विचार गर्ने कुरा हो। त्यस कारणले गर्दा यो 2079 साल यी चारवटा राशि राम्रा, यो विचार गर्नुहोला। म ज्योतिषीय पाटोबाट बोल्ने भएको हुनाले ज्योतिष पाटोमा ख्याल गर्नुहोला। कर्कट राशि, सिंह राशि, वृश्चिक राशि र कुम्भ राशि सबैभन्दा शुभ राशि भए 2079 सालका। त्यसपछि अब मध्यम राशि आए। मध्यम राशि कुन कुन हुन् त भन्दा वृष राशि, कन्या राशि, धनु राशि अनि मीन राशि। यी चारवटा राशि भनेको मध्यम फल भएका राशिहरू भए। किनभनेदेखि मध्यम फल किन भन्दाखेरि जस्तो वृष राशिलाई भनेको बृहस्पतिको कारणले गर्दा शुभ वर्ष मानिन्छ, अनि कन्या राशिलाई बृहस्पतिको कारणले गर्दा शुभ वर्ष मानिन्छ, अनि धनु राशिलाई चाहिँ शनिको कारणले गर्दा शुभ वर्ष मानिन्छ। त्यो कहिलेदेखि त भन्दाखेरि विशेष गरेर माघको 27 गते पछिबाट, किनभने तेस्रो शनि हुन्छन्। तेस्रो शनि भएपछि आम्दानीका स्रोतहरू फेला पर्न थाल्छन् धनु राशिलाई। अनि मीन राशिलाई भनेको चाहिँ के छ भनेदेखि मीन राशिको शिरमा बृहस्पति छन्, अनि माघको 27 गते भित्रमा शनि 11औं भएको हुनाले शनिको पाटोबाट आम्दानीको पाटो भनेको माघ 27 सम्म रहिरहने पाटो त्यो राम्रो हो। मीन राशिको यो मध्यम चारवटा भए, वृष राशि, कन्या राशि, अनि धनु राशि र मीन राशि मध्यम राशि भए। अब त्यसपछि अब चारवटा राशि बाँकी रहे, यी भनेको सामान्य फल पाउने राशि भए, जस्तै मेष राशि, मिथुन राशि, तुला राशि र मकर राशि। अब मेष राशिको के छ त भन्नुहुन्छ भने मेष राशिको विशेष गरेर भनेको अहिले मेषमा राहु छन्, राहुको कारणले गर्दा राम्रो फल पाउने सम्भावना हुँदैन, बृहस्पतिको कारणले पनि राम्रो फल पाउने सम्भावना हुँदैन। त्यसपछि गएर विशेष गरेर भनेको दशौँ शनि छन्, शनिले पनि माघ 27 सम्म चाहिँ राम्रो किसिमको फल पाउने सम्भावना कम हुन्छ। माघ 27 पछि आम्दानीका स्रोतहरू खुल्न थाल्छन्। यहाँहरूले विचार गर्नुहोला, मेष राशि भएका व्यक्तिलाई माघको 27 गतेपछि आम्दानीका बाटाहरू देखिन थाल्छन्। त्यसपछि भनेको मिथुन राशिलाई के राम्रो त भन्दा मिथुन राशिको पाटोमा अरू बृहस्पति, शनि यी कुराहरू भन्दा पनि विशेष गरेर भनेको मेष राशिमा राहु बसेको हुनाले राहुको पाटोबाट मिथुन राशिले चाहिँ यो जुन 79 साल आर्थिक पाटोमा राम्रो हुन्छ, आम्दानी भइरहन्छ। त्यसपछि रह्यो तुला राशि। अब तुला राशिको चाहिँ के छ त भन्दाखेरि तुला राशिको छैटौँ बृहस्पति छन्, बृहस्पति पनि अनुकूल रहेनन्। त्यसपछि भनेको अडैया शनि छन्, अडैया शनि भनेको मकरमा शनि भएको हुनाले अडैया शनि भयो, त्यो पनि उपयुक्त मानिएन। त्यसपछि गएर अब राहु भनेको पनि त्यो हिसाबमा भनेको उपयुक्त नमानिएको हुनाले तुला राशिलाई भनेको विशेष भनेर भन्ने हुँदैन। तर पनि आफ्नो भाग्य कर्म अनुसार कहिलेकाहीँ ग्रह उच्च भएका हुन्छन्, राम्रो भएका हुन्छन्, सबै राशिलाई एउटै कुरा लागू हुँदैन। त्यस कारणले गर्दा जसका आज शनि सङ्कटका दशा चलेका छन् भने त्यो बेला फल कम हुन्छ, जसको बृहस्पति र सिद्धा जस्ता राम्रा ग्रह चलेका छन् भने राम्रो फल हुन्छ। यो चाहिँ के भने राशिलाई भनेको कुरा अब विश्वमा भएका जति व्यक्ति छन् ती 7-8 अरब जुन व्यक्ति हुन् ती व्यक्ति मध्येमा 12वटा राशिले सबैलाई एक किसिमको दिन्छ भन्दा पनि मोटामोटी फल दिन्छ। अनि त्यसपछि मकर राशि। अब मकर राशिको हकमा के छ भने शिरमा शनि छन्, त्यसपछि गएर तेस्रो बृहस्पति छन्। शनिबाट सही फल पनि भनिएन, बृहस्पतिबाट सही फल पनि भनिएन। त्यस कारणले गर्दा अलिकति कमजोरी भनेको चाहिँ तुला राशि र मकर राशिलाई 2079 साल राशिको हिसाबमा अलिक सामान्य भनेको अलिक कमजोरी फल पाउने खालको ग्रह पर्छ। तर यसो भन्दैमा तपाईँको भाग्य कर्म जे जस्तो छ, जस्ता ग्रह चलेका छन् तपाईँको कुण्डलीबाट है, कुण्डली भनेको चिनाबाट जस्ता ग्रह चलेका छन् त्यसको आधारमा तपाईँको जीवनी भनिने हुन्छ। यो चाहिँ राशिफल मात्र भयो। राशिफललाई मात्रै सर्वोपरि नमान्नु होला, किनभनेदेखि आफ्नो जन्मिएको बेलामा त्यही तुला राशि भए पनि उसका ग्रह उच्च हुन सक्छन्, त्यही तुला राशि भए पनि उसका ग्रह निचो हुन सक्छन्, मकर राशि भए पनि उच्च हुन सक्छन्, निचो हुन सक्छन्। तपाईँ जन्मिएको समयमा ग्रह कति उच्च छन्, कति बलवान छन्, कति राजयोग छ, कति लक्ष्मी योग छ, त्यसमा भर पर्दछ। त्यस कारणले गर्दा यो राशिको पाटोमा मैले भने चारवटा राशि उत्तम, चारवटा राशि मध्यम, चारवटा राशि सामान्य भएको हुनाले यो 12 राशिको बारेमा जुन मैले मोटामोटी बताएँ। अब यो विस्तृत रूपमा भनेको जुन राशिफल आउँछ, राशिफल भन्नका लागि पनि म यो 2079 सालबाट नयाँ वर्षबाट मेरो च्यानल भनेको श्रीराम ज्योतिष च्यानललाई यहाँहरूले पनि सर्च गर्नुहोला। त्यसपछि भनेको जब त्यो यहाँहरूले पाउनुहुनेछ अनि मैले भनेका कुराहरूलाई यहाँहरूले अनि लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, मलाई सल्लाह सुझाव दिनुहोला। सकेसम्म म ज्योतिषको पाटोमा त अनेक तरिकाले बुझेरै कुरा बोल्नेछु, गर्नेछु र पनि अझै यहाँहरूको पनि सुझावको लागि म त्यो आशातिर रहनेछु। त्यस कारणले गर्दा म ज्योतिषको पाटोमा सकेसम्म भनेको गलत पाटो नरहोस् भनेर नि ध्यानपूर्वक म फलादेश गरिरहेको हुन्छु र यहाँहरूले पनि त्यही रूपमा लिनुहोला र मेरो नयाँ च्यानललाई यहाँहरूले चाहिँ एकचोटि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, यही मेरो अनुरोध छ। यहाँहरूको 2079 साल मङ्गलमय वर्ष रहोस्। म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल, मेरो फोन नम्बर 9849326717 हो। यहाँहरूको नयाँ वर्षमा मङ्गल होस्।
विशेष गरी यहाँनिर चाहिँ निर्णायक तहमा रहेका चाहिँ शीर्ष नेपाललाई हाँक्ने व्यक्तिहरूको अवस्था चाहिँ कस्तो हुन्छ नयाँ वर्षपछि? त्यसै गरी चाहिँ पूर्व राजा श्री 5 ज्ञानेन्द्र शाहलाई लिएर पनि धेरै चर्चा हुने गर्छन्, उहाँको अवस्था के हुन्छ समग्रमा बताइदिनुहोस् त तपाईँले।
मैले मोटामोटी रूपमा त यो सबै पार्टीहरूको अवस्था बताइसकेँ। त्यसमा भनेको अहिले यस बेला भनेको बढोत्तरी कसको हुन्छ भन्दा राप्रपाको राजेन्द्र लिङ्गदेनको धर्मको बढोत्तरी हुन्छ।
त्यो त भन्नुभयो, अब प्रधानमन्त्रीज्यूहरूको बताउनुहोस् न।
यति कुरा तपाईँले यो आज मैले जे बोलेँ यो बोलेका कुरा तपाईँले 79को अन्तिममा सोध्नुहोला, गर्नुहोला, बेला बेलामा यो च्यानलमा कति बोलिन्छ तपाईँले यति कुरा विचार गर्नुहोला। 2079 साल धर्मको पाटोबाट धर्म बढेर जान्छ, धर्मलाई अँगाल्ने पार्टीहरू बढेर जान्छन्, धर्मलाई नाश गर्ने पार्टी र धर्म निरपेक्षता भएका व्यक्तिहरूको अधोगति हुन्छ, ती तल झर्छन्। त्यस कारणले गर्दाखेरि 2079 साल भनेको धार्मिक पार्टीहरूको लागि शुभ छ।
भनेपछि पूर्व राजा ज्ञानेन्द्र शाहको, श्री 5 ज्ञानेन्द्र शाहको पनि राम्रो छ अवस्था।
त्यो त्यहीसँग जोडिएको कुरा हुन्छ। जब राजेन्द्र लिङ्गदेनको राप्रपा जुन छ धर्मसँग सम्बन्ध भएको, त्यसैमा राजा ज्ञानेन्द्रको पनि त्यसैमा जोडिन्छ।
त्यो पाटो भयो। अब तपाईँले पल्साको बारेमा पनि अघि सुरुमा सोध्दै हुनुहुन्थ्यो, त्यो पनि पाटो के छ भने 2078 साल उहाँको लागि शुभ थिएन भनेर मैले बारम्बार कुन ग्रहले किन भनेर बताएकै छु। अब आउने जुन यो चैत्रको 26 गतेबाट बृहस्पति भनेको उहाँको लागि अनुकूलता बन्दै गएका छन्। त्यस कारणले गर्दा अब आउने निकट भविष्यमा उहाँको लागि भनेको सुझबुझपूर्वक व्यवहारहरू र अलिकति केही राम्रोपनको व्यवहार अगाडि बढ्नेछ भन्ने नै यहाँहरूलाई म अनुरोध गर्दछु।
पल्साको अब सुधार हुँदै जान्छ। अब पल्सा चाहिँ उहाँको फ्यानहरूले चाहिँ चाँडोभन्दा चाँडो पल्सा निस्किदिया हुन्थ्यो भनेर चाहिँ आशा गरिरहेका छन्। कतिपयले पल्सालाई फेरि म्युजिक भिडियो गीतमा चाहिँ हेर्नु पाए हुन्थ्यो भन्ने खालको आशा गर्नुभएको छ भने हिजो मात्र पल्साले चाहिँ सर्वोत्कृष्ट नायकको उपाधि पनि एउटा मेडल प्राप्त गर्नुभएको छ। पल्सा प्रकरणको बारेमा अन्तिममा के भन्न चाहनुहुन्छ गुरु?
जब कसैका पनि सद्भाव, कसैलाई राम्रो होस् भनेर आशीर्वाद दिने, राम्रो होस् भने लाखौँ छन्, करोडौँ छन् भने त्यो कुरा भनेको भगवान्ले पनि सुन्नुहुन्छ। उहाँलाई भनेको राम्रो होस्, राम्रो होस्, छुटुन्, उहाँलाई राम्रो होस् भन्ने किसिमको जुन किसिमको आशीर्वाद, जुन कामना छ, सबैको कामना छ, त्यो कामनाले पुरा हुन पाउँदछ। त्यस कारणले गर्दा उहाँलाई शुभ चिताउने व्यक्तिहरू धेरै छन्, उहाँहरूको इच्छा पुरा हुन्छ। किनभनेदेखि कुनै पनि व्यक्तिले श्राप दियो भने त्यो व्यक्तिको अधोपतन हुने हो। जो व्यक्तिलाई भनेको कसैले एउटा सद्भाव राख्दछ, राम्रो होस् भन्छ भने त्यो व्यक्तिलाई राम्रो हुन्छ। त्यो त के भने कानुन रूपमा एक ठाउँबाट उनी लगभग सकिएको अवस्था थियो, अब छुट्ने धरौटीमा अब कुनै कुराहरूमा छुट्ने भन्ने परिस्थितिको लगभग नजिक आएको थियो, फेरि अर्को ठाउँबाट फसाइयो। त्यो पाटो पनि अब लगभग लगभग अब धेरै समय जाँदैन र त्यो पाटोबाट पनि सकिँदै जान्छ। अब भनेको अब के गर्ने भन्ने पाटोमा भनेको अगाडि बढ्ने समय भनेको अन्तिम अन्तिम हुँदैछ। एकचोटि अन्त्यम हुन आँटिहालेको थियो, फेरि दोस्रो पाटोबाट फसाइएको छ भने अब यो पाटोको पनि अब लामो समय रहँदैन, अब छिटै नै यो कुरा चाहिँ अगाडि जान्छ, पोजिटिभमा जान्छ।
अब देशको बारेमा अलिकति कुराकानी गर्छौँ। एउटा मात्र प्रश्न, अब देश चाहिँ विश्वको नजरमा देश कस्तो अवस्थामा रहला? एक हिसाबले देशै अब अलिकता सङ्कटग्रस्त उस्तै पऱ्यो भने देशै रहन्न कि भन्ने खालको कुराहरू पनि तर्क गर्नुहुन्छ। अब देश कसरी चाहिँ अगाडि बढ्ला? श्रीलङ्काको अवस्था हुने सम्भावना देखियो कि अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नेपालको छवि कस्तो खालको चाहिँ हुने सम्भावना देखिन्छ अबको समयमा?
यो के छ भनेदेखि सुझबुझपूर्वक अगाडि बढ्नुपर्छ। हामीलाई हाम्रो नेपालका राजा जुन छन् महेन्द्र, उनले नेपालको परिस्थिति बुझेर छिमेकीलाई हेरेर एउटा राम्रो सूत्र पहिल्याएका हुन्। राम्रो सूत्र भनेको असंलग्न परराष्ट्र नीति भनेको त्यो लागू गर्दा भारत पनि नरिसाउने, चीन पनि नरिसाउने, अमेरिका पनि नरिसाउने, रसिया पनि नरिसाउने, पाकिस्तान पनि नरिसाउने, उत्तर कोरिया पनि नरिसाउने। त्यो किसिमको सूत्र भनेको असंलग्न परराष्ट्र नीतिको जुन सूत्र थियो त्यो सूत्र अँगाल्दा नेपाललाई सबभन्दा सजिलो छ। सबैले माया गर्छन्। सानो देश छ, धार्मिक देश हो, धर्म नछोड्नु, विदेशीलाई गुरु नमान्नु, आफू अनुसारले चल्ने प्रयास गर्नु नेपालको लागि ठुलो कुरा केही पनि होइन। यहाँको उत्पादन बढाउनु, यहाँको खर्च हेर्नु, सङ्घीयता तुरुन्त फ्यालिदिइहाल्नु। नेपाली जनताहरू यहाँहरूसँग म एउटा के अनुरोध गर्छु भने यो सङ्घीयता ठिक छ भनेर आउने पार्टीहरूलाई तपाईँहरूले यसपालि भनेको धुलो चटाइदिनुहोस्। किनभने सङ्घीयताको कारणले आज देश डुब्दैछ भने फेरि तपाईँहरू भनेको त्यही पार्टीलाई लाछाप गर्दै हुनुहुन्छ, देशको विरुद्धमा तपाईँहरू लाछाप लाउँदै हुनुहुन्छ। यो पाप र यो दोष तपाईँहरूलाई पनि लाग्छ है। त्यस कारणले गर्दा यही चुनावमा सङ्घीयता खारेज हुनुपर्दछ। सङ्घीयता खारेज हुने बित्तिकै ठुलो खर्च कटौती भइहाल्छ। त्यसपछि भनेको देशले अलिकति भनेको एउटा लोड जुन छ, देशको लोड, खर्चको लोड छ, त्यो घट्ने बित्तिकै अरू लोडहरू घटाउँदै जानुपर्छ। बुद्धिमानी त्यो हो। त्यस कारणले गर्दा सकेसम्म भनेको अब बुद्धिजीवीहरूले त्यो पाटोमा अगाडि जानुपर्छ, भन्नुपर्छ। यो देश लुट्नेहरूलाई, देश बर्बाद पार्नेहरूलाई, सङ्घीयता ठिक छ भनेर देश लुटाउनेहरूलाई, देश टाट पल्टाउनेहरूलाई यही मौका हो। सबैभन्दा यिनीहरूको मुखमा यिनीहरूको हिलो छेपिदिने मौका यही हो। त्यसले गर्दाखेरि त्यो बाटोमा जानुपर्छ। अझै पनि देश बिग्रिहालेको छैन, अझै पनि सुधार्न सक्ने अवस्था छ। यही हिसाबमा पनि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, नेपाली दाजुभाइहरू र एमालेका, त्यसपछि भने कम्युनिस्टका व्यक्तिहरू फेरि पनि तपाईँहरूको पार्टीलाई यही ठिक छ भनेर लाछाप ठोक्नुहुन्छ भने यो देश बर्बाद पार्नमा तपाईँहरूको पनि हात रहन्छ। यो जिम्मेवारी, यो पाप तपाईँहरूलाई पनि लाग्दछ। त्यस कारणले गर्दा अब सोच्ने बेला आएको छ। यो सङ्घीयता ठिक छ भन्ने आउने व्यक्तिहरूलाई लाठा लिएर लखेटिहाल्नुहोस् र यो सङ्घीयता अब कट्नै पर्छ। यदि यो देशलाई टाट पल्टाउनबाट जोगाउने हो भने सङ्घीयता कटाइदिनै पर्छ।
धर्मनिरपेक्ष चाहिँ के हुन्छ?
धर्मनिरपेक्षताले जुन समाज भाँडिएको छ, धर्मनिरपेक्षता खारेज हुनुपर्छ। विश्वमा भनेको सबै मुलुक भनेको क्रिस्चियन मुलुक भनेको क्रिस्चियन राज्य हुने, मुस्लिम मुलुक भनेको मुस्लिम राज्य हुने भनेदेखि सबै हुने, अनि नेपाल चाहिँ नहुने। यो किन त भन्दा यो विदेशीलाई गुरु मानेको कारणले गर्दा, यिनीहरूले नेपालको राजनीति नेपाली जनताको भावना नबुझेर विदेशीलाई गुरु मानेको कारणले गर्दा यो धर्मनिरपेक्षता आएको हो। त्यस कारणले गर्दा यी व्यक्तिहरूलाई भनेको चाहिँ नेपाली जनता तपाईँहरू यदि धार्मिक हो भने यी व्यक्तिहरूलाई यही मौकामा चाहिँ रसातल पाताल पुर्याइदिनुहोस्। यी जुन अहिलेका गठबन्धन होइन, यी ठगबन्धन छन् नि, यी ठगबन्धनलाई चाहिँ यही मौकामा सत्यनाश गरिदिनुहोस्, अनि मात्रै होस आउँछ यिनीहरूले र नेपालको माटो बमोजिमको व्यवहार गर्नेछन्, यिनीहरूले सोच्न पाउनेछन्।
विशेष गरी राजाको मूर्ति फुटाउने, राज संस्थालाई थुक्ने, राज संस्था चाहिँ नेपालमा चाहिँ एउटा राज्य विस्तारका लागि मात्रै चाहिँ नेपालमा चाहिँ उहाँहरूले एउटा आफ्नो राज्य विस्तार गर्नका लागि मात्रै पहल कदमी चाल्नु भएको हो। त्यो कारणले चाहिँ राज संस्था र यो राजाहरूले चाहिँ हाम्रो सर्वनाश गरे, यसलाई चाहिँ हामी विरोध गर्नुपर्छ, मूर्ति फुटाउनुपर्छ भन्ने व्यक्तिहरू, आङ्काजी दाई जस्ता व्यक्तिहरू, विभिन्न मङ्गोल नेसनलका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के छ तपाईँको सुझाव?
अब यो के छ भने यिनीहरू भनेको विदेशी डलर अलिअलि यसो चाट्न पाएका यी टट्टोहरू हुन्, नेपालका विरोधीहरू हुन्, नेपाली आमाका कुपुत्रहरू हुन् यिनीहरू। त्यस कारणले गर्दा यिनीहरूको कुरा छोडिदिउँ, किनभनेदेखि एउटा कुनै पनि एउटा बाहुन भनेर पनि हुँदैन, जनजाति भनेर पनि हुँदैन। जनजातिमै इमान्दारिता धेरै हुन्छ, म त्यो मान्छु, तर जनजाति भनेर पनि सबैले जनताले राम्रो काम गरे त भन्दा छैन है। फेरि के छैन भनेदेखि लेन्डुप दोर्जे पनि जनजाति नै होला सायद, उसले पनि त्यो सिक्किम विलय गरायो। अनि अर्को भनेको दलाई लामा छन्, उनी पनि सायद जनजाति नै होलान्, उनीहरू पनि भागेर इन्डियामा गएर लुकेका छन्। त्यस कारणले गर्दा यो जातिका कुरा गर्नु हुँदैन, बाहुनै फटाओ, छेत्री नै फटाओ, यो जनजाति नै ठिक हो, सबै कुरा नभनौँ होइन, व्यक्ति व्यक्तिका कुरा हुन्छन्। प्रायः जसो भनेको जनजातिहरू विश्वासिला हुन्छन्, इमान्दारी हुन्छन्, देशको माया गर्छन्, सबै कुरा गर्छन्, तर सबै भनेको 100% एउटै ठाउँमा राखेर चाहिँ भन्नु हुँदैन। त्यस्तै भनेको जसरी लेन्डुप दोर्जे, जसरी दलाई लामा, जसरी आङ्काजी, जसरी यो मङ्गोल अर्गनाइजेसन, यी भनेका त्यो देशको लागि भनेको यी अहितकारी र यो विदेशीले भनेको नेपाल बिगार्नका लागि चलाएका तत्त्वहरू हुन्। यस्ता व्यक्तिलाई बेलैमा चिनौँ र यस्ता व्यक्तिबाट सावधान बनौँ, यही भन्न चाहन्छु।
अन्तिममा केही भन्न हामीले सोध्न छुटाएको केही कुराहरू छन्?
मोटामोटी कुरा यिनै हुन्, किनभने हामीले नयाँ वर्षको बारेमा बोल्यौँ, राजनीतिक पार्टीको बारेमा बोल्यौँ, देशको बारेमा बोल्यौँ, व्यक्तिको राशिहरूको बारेमा बोल्यौँ। फेरि फेरि पनि कुनै छुटेका कुरा रहेछन् भने हामी फेरि फेरि पनि अगाडि बोलिरहन्छौँ, भनिरहन्छौँ। खासै त्यस्तो छुटेको जस्तो लाग्दैन।
हस्, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।